आजको टपिकमा रहेको छ च्याप्टर 16 मा रहेको 정보 문화 한국의 주거 형태, कोरियाको यो बसोबास स्थिति भन्ने बारे हामी पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। सुरु गर्छु। 한국에서는 भनेको कोरियामा चाहिँ भनेको छ है। 한국에서는 कोरियामा चाहिँ 어느 도시를 भनेको कुनै सहर अथवा जुनसुकै सहर, यो खादोरादो भनेको गए पनि है, जुनसुकै सहर गए पनि आफातु रुल भनेको अपार्टमेन्टलाई सिप्के फोल्सु सुविधा भनेको छ, सजिलै गरी हेर्न सकिन्छ भनेको छ है। 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다. कोरियामा चाहिँ जुनसुकै सहर गए पनि अपार्टमेन्टलाई सजिलै गरी हेर्न सकिन्छ, देख्न सकिन्छ भनेको छ। थेग्युमो भनेको चाहिँ ठुलो आकारको, थेग्युमो भनेको ठुलो आकारको, आफाथु भनेको अपार्टमेन्ट, थान्जिगा भनेको कम्प्लेक्स, थान्जिगा भनेको कम्प्लेक्स, मान्गो भनेको धेरै र खोचुङ भनेको धेरै तला भएको, धेरै तला भएको, आफातु भनेको अपार्टमेन्ट पनि, पारुगे भनेको छ, पारुगे भनेको तीव्र गति, तीव्र गति रूपमा बढिरहेको छ, नुल्गो सुम्निदा भनेको बढिरहेको छ, वृद्धि भएको छ भनेको छ है। थेग्युमो आफातु थान्जिगा मान्गो खोचुङ आफातुदो पारुगे नुल्गो सुम्निदा भनेको छ। ठुलो आकारको अपार्टमेन्ट कम्प्लेक्स धेरै र धेरै तला भएको अपार्टमेन्ट पनि तीव्र रूपमा बढिरहेको छ भनेको छ है। खुक्थो खेतोङबुए भनेको छ, खुक्थो खेतोङबु भनेको चाहिँ भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको इसिप इनेन भनेको 2022 छुग सिन्थे भनेको छ। यो बसोबास सिल्थे भनेको स्थिति, छोसाए भनेको चाहिँ सर्वेक्षण अनुसन्धान, थारुमेन भनेको अनुसार, सर्वेक्षण अनुसार अथवा अनुसन्धान अनुसार, आफाथु भनेको अपार्टमेन्ट, खजु फ्युलुन भनेको बसोबास यो अनुपात अथवा दर है, यो फ्युल भनेको दर अथवा अनुपातलाई 51.9% भनेको 51.9% मा छन्चे भनेको सम्पूर्ण सबै, खागुई भनेको परिवारको, इल्बानी नमसुम्निदा भनेको आधा भन्दा पनि बढी छ भनेको छ है। खुक्तो खेतोङबु भनेको चाहिँ यो भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको इनेन छुग सिल्ती छोसाए थारुमेन आफातुदो खजु फ्युलनुन 52.9%로 전체가 가구의 절반이 넘습니다 भनेको भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको 2022मा बसोबास स्थिति सर्वे अनुसार अपार्टमेन्ट बसोबास दर 51.9% सम्पूर्ण परिवारको आधाभन्दा बढी छ भनेको चाहिँ। आफाथुनुन भनेको अपार्टमेन्ट चाहिँ सेङवारी भनेको जीवनयापन, अपार्टमेन्ट चाहिँ जीवनयापन फुन्डियाको सहज र फुवान भनेको सुविधा, सिसुथेमी भनेको सुविधा प्रणाली, छाल खाछुस भनेको राम्रो तयार पारिएको भएर है, स भनेको भएर, खाछुस भनेको राम्रो तयार पारिएको भएर, मानुन भनेको धेरै, सारमदुरी भनेको मानिसहरूले, छोहाम्निदा भनेको मन पराउँछन् है। आफातुनुन सेङवारी फेन्डियागो फुवान सिसुथेमी छाल खाछुस इत्नुन मानुन सारमदुरी छोहाम्निदा भनेको अपार्टमेन्ट चाहिँ जीवनयापन सहज र सुविधा प्रणाली राम्रो तयार पारिएको भएर धेरै मानिसहरूले मन पराउँछन् भनेको छ है। आफाथु अपार्टमेन्ट। उदोङ सिसल भनेको छ, उदोङ भनेको व्यायाम अथवा व्यायाम खेलकुद, सिसल भनेको सुविधा है, जस्ता खाथुन जस्ता, फेनु भनेको छ सहजको, सिसुल्गा भनेको सुविधा र खागु भाक्योगा भनेको छ। खागु भाक्योगा खाकाउन खोत इत्नुन खद्दो आफातुरुल सनोहानुन भनेको छ। सनोहानुन भनेको चाहिँ यो सनोहानुन भनेको चाहिँ यो रुचाउने अथवा यसलाई प्राथमिकता दिने। यो छुङ भनेको कारणमध्ये हाना इम्निदा भनेको छ एक हो भनेको छ है। हाना इम्निदा भनेको कारणमध्ये एक हो भनेको छ है। भन्नु खोजेको के हो भन्दाखेरि यो माट यो व्यायाम सुविधा जस्ता सहजको सुविधा र सबै तहका स्कुल नजिक ठाउँमा भएर ठाउँ पनि अपार्टमेन्ट अरे ठाउँ पनि अपार्टमेन्टलाई प्राथमिकता दिने। सनोहानुन भनेको प्राथमिकता दिने अथवा रुचाउने। यो छुङे हाना इम्निदा भनेको कारण मध्ये एक हो भनेको छ। हाना इम्निदा भनेको कारण मध्ये एक हो भनेको छ है। इएफए भनेको चाहिँ यसको तुलनामा, इएफए भनेको यसको तुलनामा, थान्दोक भनेको एकल परिवार, छुतेक भनेको निवास आवासमा, खजुहानुन भनेको बसोबास गर्ने, खजुहानुन भनेको बसोबास गर्ने, फ्योल्नुन भनेको दर चाहिँ अथवा अनुपात चाहिँ, छन्छे भनेको सम्पूर्ण सबै, खागोइ भनेको परिवारको सम्पूर्ण परिवारको, 30% भनेको 30% आन्थुम्दा भनेको छैन भनेको 30% पनि छैन भनेको चाहिँ। यसको इएफए थन्दुक छुतेगे खजुहानुन फ्योलुन छन्चे खागुई 30%도 안토입니다। यसको तुलनामा एकल परिवार निवास बसोबास गर्ने दर चाहिँ अथवा अनुपात चाहिँ सम्पूर्ण परिवारको 30% पनि छैन भनेको छ है। इच्छरम भनेको यो जस्तो, थान्दोक छुतेक ए भनेको सिङ्गल बस्ने निवास है, खागुई भनेको परिवारको, फ्योलनुन भनेको अनुपात चाहिँ, नाचिमान भनेको कम भए तापनि है, छोइगुन भनेको चाहिँ हालचालै, नोनेङजुङुल भनेको वृद्ध व्यक्तिलाई, हालचालै वृद्ध व्यक्तिलाई, छुङसिमरो भनेको केन्द्रित स्वरूप है, केन्द्रित स्वरूप, छायन वानगेक भनेको छ, छायन वानगेक भनेको प्राकृतिक वातावरण है, छायन भनेको प्राकृतिक, वानगेङ भनेको वातावरण, छोनथोसी भनेको छ राम्रो सहर, छोनथोसी भनेको राम्रो सहर, खुन्ग्यो ए भनेको वरपरमा, छनुन छुथेक भनेको ग्रामीण घर है, छनुन छुथेक भनेको ग्रामीण आवास, छिटको बनाएर, सेङ्गल हानुन भनेको जीवनयापन गर्ने, साराम दुरुन भनेको मानिसहरू चाहिँ, छोगुमसिक नुल्गो सुम्निदा भनेको छ, अलिअलि गरी बढिरहेको छ भनेको चाहिँ। यी छरम थान्दोक छुतेक सानुन खागुई फ्योलुन नाचिमान छोइगुन नोनिङजुङुल छुङसिमुरो छायान वानगेङी छोउन थोसी खुन्ग्यो छनुन छुथेक गुल छिटको सेङ्गाल हानुन साराम दुरुन छोगुमसिक नुल्गो स्मृदा भन्छ। यो जस्तो एकल परिवारमा बस्ने परिवारको अनुपात चाहिँ कम भए तापनि हालचालै वृद्ध व्यक्तिलाई केन्द्रित स्वरूप अरे, केन्द्रित स्वरूप प्राकृतिक वातावरण राम्रो सहर वरपर ग्रामीण घर बनाएर जीवनयापन गर्ने मानिसहरू चाहिँ अलिअलि गरी बढिरहेको छ। छोगुमसिक नुल्गो सिन्दा भनेको थोरै थोरै अथवा अलिअलि गरी बढिरहेको छ भनेको छ है। इओए भनेको यो बाहेकमा, फुतुङ भनेको प्राय, फिल्ला रागो भनेको फिल्ला भनेर भनिने, थासिदे छुतेक इना भनेको छ। थासिदे छुतेक भनेको चाहिँ बहुपरिवार वा एन्डिप छुतेक भनेको छ। एन्डिप छुतेक भनेको टनेल हाउस है, यो धेरै परिवारहरू बस्ने आवास, यो आवास है बस्ने। खागुदो भनेको छ परिवार पनि, छन्चेउई भनेको सम्पूर्ण परिवारको, सबै परिवारको याक भनेको करिब 10%를 भनेको 10%लाई छाजीको 있습니다 भनेको छ, ओगटेको छ भनेको छ। छाजीको 있습니다 भनेको ओगटेको छ है। 이외에 보통 빌라라고 부르는 다세대 주택이나 연립주택이 사는 가구도 전체의 약 10%를 차지하고 있습니다 भनेको छ। यो बाहेक प्राय भिल्ला भनेर भनिने 다세대 주택 भनेको बहुपरिवार आवास वा 연립주택 भनेको टनेल हाउसमा बस्ने परिवार पनि सम्पूर्ण परिवारको करिब 10% ओगटेको छ भनेको चाहिँ छाजीको 있습니다 भनेको ओगटेको छ भनेको छ है। छोइगुन एनुन भनेको छ हालचालै चाहिँ इन्ले भनेको चाहिँ एकजना खागुई भनेको परिवार छुङ्गा हामेन्छ भनेको सङ्ख्या वृद्धि हुँदै है, छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदै एउटा परिवारको वृद्धि हुँदै हाक्योना भनेको स्कुल वा छिकजाङ भनेको कार्यालय खुन्चौए भनेको वरपरको ओन्नुम भनेको सिङ्गल रुम वा ओफिसटेल भनेको छ अफिसटेल सानुन बस्ने छलमुन भनेको जमान सारामदुरे भनेको मानिसहरू नुल्गो स्मिदा भनेको चाहिँ बढिरहेको छन् भनेको चाहिँ वृद्धि भएका छन् भनेको छ। छोइगुन एनुन इन 가구가 증가하면서 학교, 직장 근처에 원룸이나 오피스텔 사는 젊은 사람들이 늘고 있습니다. हालचालै चाहिँ एकजना परिवारको सङ्ख्या वृद्धि हुँदै स्कुल कार्यालय वरपरको सिङ्गल रुम वा अफिसटेल बस्ने जवान मानिसहरू बढिरहेको छ भनेको छ है। 최근에는 인 가구가 증가하면서 학교, 직장 근처에 원룸이나 오피스텔 사는 젊은 사람들이 늘고 있습니다. हालचालै चाहिँ एकजना परिवारको सङ्ख्या वृद्धि हुँदै स्कुल कार्यालय वरपरको सिङ्गल रुम वा अफिसटेल बस्ने जवान मानिसहरू बढिरहेको छ भनेको छ है। 원룸이나 भनेको सिङ्गल रुम अफिसटेल चाहिँ छिमसिरिना भनेको सुत्ने कोठा वा 화장실 भनेको शौचालय, 주방 किचन, हान खोङ्गाने भनेको एउटा ठाउँ भएर अरे, एउटै ठाउँमा भएर भनेको है। भन्नाले जस्तै 원룸이나 भनेको अफिस 원룸मा अथवा अफिसटेल चाहिँ सुत्ने कोठा, शौचालय, किचन एउटै ठाउँमा भएर 편리하고 भनेको सहज र 필수적인 भनेको अत्यावश्यक है, 필수적인 भनेको अत्यावश्यक 가전제품이 भनेको घरायसी सामान, 가전제품이 भनेको घरायसी सामान 구비돼서 भनेको उपलब्ध गरेको भएर है, स भनेको भएर भएको अवस्थामा खेङ्गुगा भनेको अवस्थामा मानुन हुन्छ भनेको धेरै एक्लै बस्ने, सानुन भनेको बस्ने, सारामदुरु एगे भनेको मानिसहरू इन्गिका छोसुम्निदा भनेको छ। इन्गिका छोसुम्निदा भनेको लोकप्रियता राम्रो ठान्छन्, लोकप्रियता मान्छन् भनेको छ है। 원룸이나 오피스텔은 침실이나 화장실, 주방이 한 공간에 있어 편리하고 필수적인 가전제품이 구비되어서 경우가 많은 혼자 사는 사람들에게 인기가 좋습니다 भनेको छ। सिङ्गल रुममा अफिसटेल चाहिँ सुत्ने कोठा, शौचालय, किचन एउटै ठाउँमा भएर सहज र अत्यावश्यक घरायसी सामान उपलब्ध गरेको भएर भएको अवस्थामा धेरै सिङ्गल बस्ने हुन्छ भनेको सिङ्गल बस्ने सारामदुरेगे मानिसहरूलाई इन्गिका सोसिम्दा भनेको लोकप्रियता राम्रो छ भनेको छ है। आजको च्याप्टर चाहिँ म यहीँ इन्ड गर्छु। कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो पटक भिजिट गरेर हेर्नुभएको छ भने है।